दाजु, अगाडि अलिक छोडिदिनु न, अलिकति अगाडि।
उम्मेदवार, हाम्रो पार्टीको उम्मेदवार पेन्जो गम्पू अहिले तपाईँहरूको स्क्रिनमा तपाईँले देखिरहनु भएको छ। पेन्जो गम्पू हाम्रो पार्टीका 34 समष्टिका उनी उम्मेदवार हुन्। हिजो साँझ मात्र पार्टी नामावलीको सूचीमा कालेबुङ अन्तर्गत पर्ने 34 13वटा समष्टि मध्येमा एउटा 34वटा समष्टि पेन्जो गम्पू अहिले तपाईँको लाइभ तपाईँ। हजुर, हाम्रो पार्टीको 34वटा समष्टिको निम्ति हाम्रो पार्टीको एउटा क्यान्डिडेटको रूपमा तपाईँ आउनु भएको छ है, त्यसको भिजन के छ अलिकति तपाईँले बताइदिनुहोस्।
नमस्ते सम्पूर्ण है, तपाईँहरूको मिडिया मार्फत यो हाम्रो पार्टीको खास के भयो भने आज लास्ट डेले गर्दाखेरि चाहिँ हाम्रो क्यान्डिडेटहरू पहिला नै गएर हाम्रो मान्छेहरू पनि छरपष्ट भइरहेको छ है। तर हाम्रो पार्टीको चाहिँ मेन भिजन चाहिँ के हुन्छ भने तपाईँलाई एउटा भन्न चाहन्छु है। हाम्रो पार्टीले यदि हामी जिटिएमा पस्यौँ भने चाहिँ यहाँनिर जुन चाहिँ रिजर्भेसन छ है, अब जिटिएमा चाहिँ रिजर्भेसन नभएकोले गर्दाखेरि यो जुन चाहिँ कास्टको, ट्राइबको र स्पेसली वुमन एम्पावरमेन्टको लागि चाहिँ जुन चाहिँ वुमनलाई चाहिँ हामीले जुन चाहिँ एम्पावर गर्नुको लागि अब हामी जिटिएमा पस्यो भने चाहिँ यहाँनिर यसपालिको तपाईँले जिटिए इलेक्सन हेर्नुभयो भने यहाँनिर कसैलाई कोटाहरू केही छैन। तर हामी यसपालि जिटिए इलेक्सनमा गयो भने चाहिँ हाम्रो सर्वप्रथम मुद्दा चाहिँ के हुन्छ भने हामी चाहिँ यसमा चाहिँ तपाईँको कास्ट, ट्राइब र के भन्छ वुमनलाई चाहिँ हामी कोटा दिएर चाहिँ स्पेसिफिक सभासदको लागि पनि यो गर्ने चाहिँ हाम्रो गर्न चाहन्छौँ। हाम्रो चाहिँ हजुर,
जेनरल चाहिँ के हुन्छ त्यसो भए? जेनरल चाहिँ के हुन्छ? कास्ट, ट्राइब र वुमेनलाई मात्रै तपाईँ गर्नुहुन्छ?
जेनरल त नर्मली जसरी तपाईँको जेनरल त सबैजना उठ्नु त मिल्छै मिल्छ, जसरी म्युनिसिपालिटीमा हुन्छ, तर कोटा सिस्टम चाहिँ कोटा बेस चाहिँ गराउँछ हामी।
जेनरल पार्टीलाई चाहिँ त्यसो गर्नुभयो है।
हजुर,
हाम्रो पार्टीलाई कुन राजनैतिक पार्टीसँग यो प्रतिस्पर्धामा डर लागिरहेछ?
हेर्नुहोस्, हाम्रो पार्टीलाई यसपालिको पार्टी चाहिँ हाम्रो के हो भने हामी चाहिँ परिवर्तन ल्याउनुको लागि है, हामीले यो सम्पूर्ण पहाडे भूभागमा यो माया गर्ने मान्छेहरू चाहिँ यो जग्गामा आउनुपर्छ भन्ने हाम्रो सोच विचार हो। त्यसले गर्दाखेरि हामी कसै पनि हामीलाई सोच्दैनौँ कि हाम्रो कसैमा पनि हाम्रो अपोनेन्ट छ भनेर। हामी आफ्नो हिसाबले लड्छौँ र 45वटा समष्टिमा हामी सम्पूर्ण 45 समष्टिमा हाम्रो भागीदारी दिएर हामी जित्नेछौँ।
कालेबुङमा विशेष गरेर हाम्रो पार्टीलाई भोट हाल्नुपर्ने आधारहरू के के?
हेर्नुहोस्, कालिम्पोङमा चाहिँ के जे छ भने हाम्रो अब यहाँनिर जुन चाहिँ विगतको 35-36 वर्षको अन्तरालमा जुन हिसाबले यहाँनिर हामीलाई हेपाइ भएको छ, जसरी टुरिज्मको क्षेत्रमा हेर्नु पऱ्यो भने अहिले फिलहाल है दार्जिलिङमा तपाईँले हेर्नुभयो भने दार्जिलिङमा जुन हिसाबले टुरिस्ट आउँदैछ त्यो खाले टुरिस्ट कालिम्पोङमा छैन। त्यसले गर्दा यो प्रबन्धहरू सबै मिलाउने चाहिँ हाम्रो पार्टीले गर्छ यस्तो सबै समस्याहरू।
यो हाम्रो पार्टीको अध्यक्षले भन्नुभएको छ जनता राजको कुरा उहाँले गर्नुभएको छ है, यो जनता राज चाहिँ के हो अलिकति तपाईँले अलिक बताइदिनुहोस्।
यही जुन चाहिँ तपाईँलाई अघि पनि मैले भने है, यो 35-36 वर्षको अन्तरालमा है म कुनै पनि नेतालाई कुनै पनि पार्टीलाई म दोष दिन चाहदिनँ है, उहाँहरूको आफ्नो क्षमताअनुसार काम गर्नुभयो उहाँहरूले। तर हामीले चाहिँ के भन्नु चाहेको भने अब गुड गभर्नेन्स आउनुपर्छ, राम्रो मान्छे आउनुपर्छ र यो पहाडलाई चाहिँ माया गर्ने मान्छे चाहिँ आउनुपर्छ भन्ने हाम्रो सोच विचार हेतु हामी अगाडि बढ्नेछौँ। हजुर,
तपाईँको अगाडि नवरत्न प्रधान जस्तो, विकास राई जस्तो काहीँ न काहीँ एउटा हेभी वेट एउटा
यो चाहिँ प्रजातान्त्रिक पार्टीलाई भएको छ। धन्यवाद।
दर्शकले तपाईँले सुनिरहनु भएको थियो श्री पेन्जो गम्पू।